म चाहिँ गफ गरिरहेको थिएँ, फेरि भान्जो चाहिँ नि खुकुरी बोकेर आएछ है।
खुकुरी नै लिएर आयो।
खुकुरी लिएर आइसकेपछि
ओहो, भनेपछि फर्स्टमा सम्झाएर पठाउनु भयो,
हजुर दोस्रो पनि पठाइयौँ सम्झाएर।
फेरि दोस्रोचोटि पनि पठाउनु भयो, फेरि अन्तिममा खुकुरी नै लिएर आयो।
हजुर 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 तेस्रो पटक त खुकुरी लिएर आउनुभएछ।
ओहो,
त्यो दिन एक दुईजना भान्जाहरूले चाहिँ भान्जा भतिजाहरूले चाहिँ त्यो खुकुरी चाहिँ यदि हामी जस्तो बुढोले त काटिहाल्थ्यो, भाग्नु पनि कसरी सक्ने, उनीहरू भनेको त भर्खर 18-20 वर्षको याङ।
हो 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 हो।
अनि भान्जाहरू र भतिजाहरू भएको हुँदा म चाहिँ बाँच्नु सफल भएँ भनौँ न,
खुकुरी लिएर चाहिँ उहाँ काट्नु आउनुभएको रहेछ। विशेष त हामी सम्झनामा थियौँ।
र डिक र म भनौँ न, यदि भान्जा सन्देश अप्रामहरू नभएदेखि हामी काट्थ्यौँ साथीले भान्जाले।
ए भने हजुर हजुर भने
कता कता अब प्रतिकार गर्दाखेरि कता ठोक्यो होइन अलिअलि।
अँ
अब उहाँ उता काठमाडौँको टिचिङ हस्पिटल गएर बिलहरू ल्याउनु भएको रहेछ।
अँ
त्यस पछाडि अब उहाँले 1,28,000को त बिलै छ, अब छातीमा पक्रिएर चाहिँ नि छातीमा पक्रिसकेपछि त हात हाल्नु भएको नि त उहाँले।
ए अँ
अब कुद्नु मात्रै हात हालेको होइन, जब छातीमा हात हालिसकेपछि उहाँले भान्जाले चाहिँ हात हाले जतिकै हो, गाली दाली हामीले गर्दै जानुभयो।
हो हो
हामी त्यतिखेर उस्तै भए त झगडा गरिहाल्थ्यौँ, हामी त्यो झगडा गर्ने मोटै छैन त कसरी झगडा गर्ने।
हो
टिप्लासोडी 2 साबिक खारतम्चा 1 को हाम्रो प्रशासन प्रहरी चौकीहरू पनि हामीले निम्तो दिएको थियौँ।
हजुर हजुर
उहाँहरूसँगै हामी यहाँबाटै सँगै निस्केको हाम्रै घरबाट।
हजुर हजुर हजुर।
त्यहाँ अब त्यसो भएको हुँदा अब नातोमा यहीँ मिल भनेपछि अब फकटमा 80,000 चाहिँ हामीले तिर्यौँ भनौँ न।
ए भनेपछि 80,000 तिराइमा पर्नु पर्यो।
हजुर हजुर।
भनेपछि त्यहाँ चाहिँ जुन तपाईँको भन्जा पर्ने मात्रै थियो कि अरू साथीहरू पनि थियो कि कस्तो थियो?
अरू प्रवीण भाइ पनि थियो,
होइन, उतापट्टिको जुन विपक्षको थियो
विपक्षहरूको थियो, उनीहरूको पनि चारजना थिए नि उनीहरू पनि। के भयो भनेर उनीहरू पनि गइसकेको र तल त्यही खुकुरी लिएको ठाउँबाट चाहिँ उनीहरू पनि आएको रहेछ, भाइहरू
चारजना थियो। भनेपछि जुन चारजनामा एकजना चाहिँ आइ नै लाग्यो, तिनजना चाहिँ सही।
भान्जाहरू। हजुर हजुर। उनीहरू पनि अब भनौँ उसलाई नै सेभ गर्नु आएको अथवा त्यो चाहिँ अब झगडिया गर्नु चाहिँ आएको होइन, साथीको अब साथीलाई झगडा गर्छ भने बचाउनै आएको हो, छुटाउन आएको होला।
अँ हो
रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्छु भने झगडा चाहिँ नगरौँ। हो नि त हामी झगडिया होइन, झगडियाले गर्दाखेरि आफ्नो ज्यान पनि जान्छ, अरूको पनि लिन सक्छौँ, तर हामी सक्षम हुनुपर्छ।
हो हो
म पनि यो 45 वर्षको उमेरमा झगडिया त होइन, तर कहिले कहिले आइपर्छ।
आइपर्छ कहिले कहिले होइन? हो
नाखाको विष मैले भने नि त अघि पनि, नाखाको विष पनि कहिले कहिले त खानु पर्दो रहेछ
हो।
भन्छु।
सबैजनालाई नमस्ते छ। म चाहिँ बिरन राई र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। Please don't forget for subscribe my YouTube and like comment share also. आज चाहिँ मैले एकदमै विशेष भिडियो लिएर आउँदैछु। भिडियो के को बारेमा भन्दाखेरि चाहिँ अस्ति हाम्रो जुन छिरिलुङ् भन्ने स्थान, त्यहाँ चाहिँ एउटा नाग देवता बसेको स्थानमा चाहिँ बजार लागेको थियो र त्यो ठाउँमा चाहिँ हाम्रै गाउँको युवाहरू र हाम्रो गाउँभन्दा अलिकति पारी गाउँको युवाहरूको केही लफडाहरू परेको थियो र धेरैजना साथीहरूले मलाई म्यासेन्जरमा पनि सोधिरहेको थिए खासमा के भएको थियो, त्यहाँ चाहिँ गल्ती कसको थियो, के भएर झगडा भएको थियो भनेर चाहिँ त्यो जान्न चाहिरहनु भएको थियो। हाम्रो जुन साथीहरूले मेसेन्जरमा सोधिरहनु भएको थियो।
र त्यो लफडामा जुन लफडामा पर्ने झगडा गरेको भन्दा पनि जुन लफडामा पर्ने र प्रत्यक्षदर्शी भनौँ न र हल्का फुल्का त्यो जुन भाइलाई सम्झाउने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ र उहाँबाटै मैले चाहिँ केही कुराहरू सोध्न चाहन्छु। खासमा भएको के हो त्यहाँ, पहिलाको माहौल कस्तो थियो? पहिला पहिला त पुलिस पनि थियो नि त त्यहाँ त, पछि पुलिस गइसकेपछि चाहिँ त्यस्तो अवस्था भएछ। अनि खासमा चाहिँ भएको चाहिँ के हो त, गल्ती कसको थियो, के भएर चाहिँ त्यस्तो भयो त भनेर म उहाँलाई सोध्न चाहन्छु। नमस्ते हजुर।
नमस्कार,
हजुर, थोरै तपाईँको नाम भनिदिनुहोस् न। हजुर,
मेरो नाम चाहिँ दर्जु कुमार राई।
दर्ज कुमार राई, केपिलासगढी गाउँपालिका 2 चोखानी।
हजुर हजुर हजुर
अस्ति त्यही छिरिलुङ् नागढुङ्गामा चाहिँ तपाईँहरूको थोरै जुन हाम्रै गाउँभन्दा अलिकति पारी गाउँको भाइहरूसँग थोरै लफडा भएछ, खासमा भएको चाहिँ के हो थोरै भनिदिनुहोस् न।
हजुर।
हजुर हजुर
विशेष यो छिरिलुङ् नागढुङ्गा भन्ने ठाउँ चाहिँ एउटा धार्मिक स्थल हो। हाम्रो केपिलासगढी वडा नम्बर 2 चोखानेको भूभागमै पर्छ।
हजुर हजुर हजुर
त्यो ठाउँ चाहिँ माथि चोखाने सिरान पानचौर भन्ने ठाउँमा छ छिरिलुङ् त्यो नागढुङ्गा बजार।
हजुर हजुर
लगभग यसको स्थापना अथवा व्यवस्थापन गरेको चाहिँ लगभग समथिङ 4 वर्ष जति भयो।
हजुर हजुर
अनि त्यो बजार लगाएको 4 वर्ष जति भयो।
हजुर
यो जनै पूर्णिमाको दिन र जनै पूर्णिमा चाहिँ सन् 24 गते थियो।
हजुर हजुर
अनि त्यो दिन र कार्तिकी पूर्णिमा पनि लाग्छ, वर्षमा 2 पटक बजार लाग्छ।
हजुर।
अनि त्यो साउन 24 गतेको दिन चाहिँ हामी व्यवस्थापन समितिभित्रकै मान्छे पनि पर्छौँ।
ए, तपाईँहरू चाहिँ बजारको व्यवस्थापन समितिकै मान्छेहरू पनि?
व्यवस्थापन हजुर, व्यवस्थापन समितिभित्रकै व्यवस्थापक भनौँ न, हामी युवाहरूले नै त्यसलाई हामी प्रदेशको 5 लाख बजेटले त्यहाँनिर घेराबाराहरू हालियो र यसपाला पनि पानीहरूको व्यवस्थापन गरियो।
ए हजुर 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 हजुर
अनि त्यस बजारमा त्यो दिनको विशेष बजार लागेपछि त हामी हाम्रै स्थानीय बजार किन गइँदैन र होइन, बजार जानुपर्छ।
हो हजुर हजुर
हामी नै गएन भने को जान्छ र?
हजुर हजुर
त्यसो भएको हुँदा हामीले त्यो बजार भव्य नै लाग्छ।
हजुर
र हाम्रो केपिलासगढी 2 साबिक खारतन्च 1 को हाम्रो प्रशासन प्रहरी चौकीहरू पनि हामीले निम्तो दिएको थियौँ।
हजुर हजुर
उहाँहरूसँगै हामी यहाँबाटै सँगै निस्केको हाम्रै घरबाट त्यहाँ गयौँ।
हजुर हजुर हजुर।
गइसकेपछि हामी लगभग 11 साढैतिर पुगेको थियौँ। त्यस पछाडिबाट लगभग 4 बजीसम्म हामी चौकीहरूसँगै सँगै बस्यौँ।
4 बजीभन्दा पहिला चाहिँ कुनै त्यस्तो कोही
प्रहरी हजुर भएन, केही पनि भएन। तर त्यो ठाउँ भनेको चाहिँ अब जाँड पानी पनि धेरै नै चहल पहल थियो यो साल चाहिँ।
हो हजुर हजुर
अनि त्यसो भइसकेपछि 4 बजी पछाडि प्रशासनले पनि हामी बिदा 4:30 बजी लगभग भनौँ 5 बजी भनौँ न, 5 बजी हामीले बजार उठायौँ।
हजुर
अनि प्रशासन चौकीहरू पनि फर्किसके। अनि त्यहाँबाट हामी फर्किने क्रममा चाहिँ यता केलसीको अमर दाईको घरमा हामी पुगेको थियौँ।
हजुर हजुर हजुर
लगभग अब हुन त हामी झगडिया त होइन, झगडा गर्ने मुड पनि छैन। हामी 45 वर्षको बुढोहरू झगडा गरेर त आफ्नो इमेज घटाउनु त छैन।
हो हो हजुर हजुर
अब 16, 20, 25 को उमेरमा त हामीले झगडा गरेन।
हजुर हजुर
अब खासै त्यो दिन झगडा पनि भएको होइन।
हजुर हजुर।
त्यहाँ पुगिसकेपछि त्यो भान्जा हाम्रै भनौँ उहाँहरूको
तपाईँको जुन आफन्तै रहेछ होइन कुरा बुझ्दाखेरि?
आफन्त, उहाँहरूको बुढा माउली हामी।
ए
अनि भान्जालाई चाहिँ भनौँ डिक सोल्टीसँग चाहिँ उहाँहरूको वाद विवाद पनि भएको होइन।
त्यो भान्जा चाहिँ फुल मातिएको थियो कि कस्तो अवस्थामा थियो खासमा?
लगभग उहाँले पिउनु भएको हो। त्यस्तो सजन भए त उहाँ झगडा उहाँले पनि गर्दैन थियो होला, उहाँ चाहिँ पिउनै भएको थियो, हामी त सजन थियौँ।
हो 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 हो।
अनि उहाँलाई सम्झाएर डिकसँगको डिक
दिक चाहिँ केपिलासगढी गाउँपालिका 2 का वडा सदस्य हुनुहुन्छ होइन?
सदस्य हजुर हजुर उहाँसँगको खोइ सानोतिनो वाद विवाद त्यही त हो, ठुलो पनि होइन।
हो।
अनि उहाँले एक्कासी अब छातीमा पक्रेर चाहिँ छातीमा पक्रिसकेपछि त हात हाल्नु भएको नि त उहाँले।
ए अँ
अब कुद्नु मात्रै हात हालेको होइन, जब छातीमा हात हालिसकेपछि उहाँले भान्जाले चाहिँ हात हाले जतिकै हो।
हो हो
त्यस पश्चात अब हामी त शान्ति चाहिएको थियौँ।
हो।
अब भान्जाले सम्झाएर हामीले 50 मिटर 100 मिटर त उता सम्झाएर घर पठाएको।
ए
अनि फेरि त्यस पछाडि हामी त घर फर्किआयौँ, उहाँ पनि आइछ।
ए
फेरि पनि हामीले त्यहाँबाट त त्यो घरपति अमर दाई पनि रिसाएपछि उहाँले पो भान्जालाई त भनौँ अलिकति हप्काइ धप्काइ गर्दै थियो, हप्काइ धप्काइ नभए पनि सम्झाएको।
हो
अनि त्यस पछाडि हामी किन झगडा गर्ने
हो। भनेपछि तपाईँहरूले फर्स्टमा त सम्झाएर पठाएको हो।
पठाएको। फेरि दोस्रो हामीले दोस्रो पटक चाहिँ 150 मिटर तल मणिराम भान्जाको घरनेरिदेखि पठायौँ।
हो
पठाइसकेपछि उहाँ गाली धाली हामीले गर्दै जानुभयो। हामी त्यतिखेर उस्तै भए त झगडा गरिहाल्थ्यौँ।
हो।
हामी त्यो झगडा गर्ने मोटै छैन त कसरी झगडा गर्ने, झगडा गरिसकेपछि त गाह्रो हुन्छ भन्ने त हामीलाई थाहा छ। त्यसो भएको हुँदा उहाँ झरिसक्नुभयो भनेपछि हामी फर्केर आयौँ। अनि स्वयं उहाँकै मामा माइला, घरकै माइला दाईसँग बाटोमा भेट भयो। अनि त्यहाँनिर गफ गर्दै थियौँ, म चाहिँ गफ गरिरहेको थिएँ। फेरि भान्जो चाहिँ नि खुकुरी बोकेर आएछ है।
खुकुरी नै लिएर आयो।
खुकुरी लिएर आइसकेपछि
ओहो, भनेपछि फर्स्टमा सम्झाएर पठाउनु भयो,
हजुर दोस्रो पनि पठायौँ सम्झाएर।
फेरि दोस्रोचोटि पनि पठाउनु भयो, फेरि अन्तिममा खुकुरी नै लिएर आयो।
हजुर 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 तेस्रो पटक त खुकुरी लिएर आउनुभएछ।
ओहो,
त्यो दिन एक दुईजना भान्जाहरूले चाहिँ भान्जा भतिजाहरूले चाहिँ त्यो खुकुरी चाहिँ यदि हामी जस्तो बुढोले त काटिहाल्थ्यो, भाग्नु पनि कसरी सक्ने, उनीहरू भनेको त भर्खर 18-20 वर्षको याङ।
हो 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 हो।
अनि भान्जाहरू र भतिजाहरू भएको हुँदा म चाहिँ बाँच्नु सफल भएँ भनौँ न।
भनेपछि त्यहाँ चाहिँ जुन तपाईँको भन्जा पर्ने मात्रै थियो कि अरू साथीहरू पनि थियो कि कस्तो थियो?
अरू प्रवीण भाइ पनि थियो,
होइन, उतापट्टिको जुन विपक्षको चाहिँ
विपक्षहरूको थियो, उनीहरूको पनि चारजना थिए नि उनीहरू पनि। के भयो भनेर उनीहरू पनि गइसके घर तल त्यही खुकुरी लिएको ठाउँबाट चाहिँ उनीहरू पनि आएको रहेछ, भाइहरू
चारजना थियो। भनेपछि जुन चारजनामा एकजना चाहिँ आइ नै लाग्यो, तिनजना चाहिँ
भान्जाहरू। हजुर हजुर उनीहरू पनि अब भनौँ उसलाई नै सेभ गर्नु आएको अथवा त्यो चाहिँ अब झगडिया गर्नु चाहिँ आएको होइन, साथीको अब साथीलाई झगडा गर्छ भने बचाउनै आएको हो, छुटाउन आएको होला, त्यसो भएको विशेष चाहिँ।
हो।
र त्यस पछाडि चाहिँ अब उहाँलाई हामीले कुटेको होइन, उहाँलाई चाहिँ सम्झाएर पठायौँ, प्रतिकार गऱ्यौँ।
भनेपछि हजुर हजुर,
खुकुरी नै ल्याइसकेपछि त उहाँले ज्यान मार्न आएको हो हामीलाई, हामीमाथि चाहिँ हातपात गर्न आएको।
हो हो।
तर हामी साथीहरूले गर्दा म चाहिँ बाँच्नु सफल भएँ र डिक र म भनौँ न, यदि भान्जा सन्देश अप्रामहरू नभएदेखि हामी काट्थ्यौँ साथीले भान्जाले।
ए भने हजुर हजुर। भनेपछि अब तपाईँहरू भनेको एज अ त्यहाँको बजार व्यवस्थापक मान्छे पनि तपाईँहरूले अब शान्ति चाहिन्छ भनेर जुन पुलिस चौकीबाट प्रशासनलाई पनि लिएर जानुभयो, हुँदाहुँदै आखिरी अन्तिममा तपाईँमाथि नै आइलाग्यो यस्तो घटना।
हजुर हजुर एकदमै
भनिसकेपछि यो कुनै पहिलाको रिसिभी या त्यस्तो कुनै त्यस्तो होइन,
होइन, त्यस्तो कहाँ हुनु। अब चाहिँ नि यो 45 वर्ष पुग्यो, अहिलेसम्मको एउटा झगडाको झ पनि मलाई थाहा छैन है।
रिसिभी के होइन। र नातेदारको हिसाबले अब विपक्ष पनि एकदमै तपाईँको नजिकै आफन्त पनि रहेछ भन्ने कुरा नै बुझ्यो।
आफन्त बहिनीको छोरा, बहिनी चाहिँ हामी भनौँ हाम्रो फुपूको छोरीको छोरा भनेपछि हाम्रो भान्जा
हजुर। अनि यो घटना घटेको त अलिकति लगभग 15-20 दिनै भइसक्यो होला, त्यति भएको छैन?
होइन, त्यति भएको छैन, लगभग त्यही हो, 10-15 दिन भइसक्यो।
20 दिन।
त्यही हो, अब पीडित त हामी हौ, तर अब नातोमा मिलिसक्यौँ हामी।
मिलिसक्नुभयो भनेपछि मिल्नको लागि चाहिँ कहाँ चौकी नै जानुभयो?
हजुर, अब कहिले यहाँ हाम्रो साबिक खार्तन्छ 1 को प्रहरी
अनि त्यहाँ अब विपक्षले चाहिँ कस्तो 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 खालको कुराहरू राख्नुभयो त चौकीमा चाहिँ?
विपक्षले त अब उहाँहरूको अब हामीले त हात हालेको होइन, कता कता अब प्रतिकार गर्दाखेरि कता ठोक्यो होइन अलिअलि। अब उहाँ उता काठमाडौँको टिचिङ हस्पिटल गएर बिलहरू ल्याउनु भएको रहेछ। त्यस पछाडि अब उहाँले 1,28,000को त बिलै छ भन्नुभयो। अनि त्यहाँबाट हामी पीडित हौँ, नाखाको विष पनि अब कहिले कहिले लाग्दो रहेछ है।
हो
अब त्यसो भएको हुँदा अब नातोमा यहीँ मिल भनेपछि अब फोकटमा 80,000 चाहिँ हामीले तिर्यौँ भनौँ न।
ए भनेपछि 80,000 तिराइमा पर्नुभयो।
हजुर हजुर।
कुरा बुझ्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ एकदमै अब बजार व्यवस्थापक भइसकेपछि त झनै त्यहाँ बजारको चाहिँ शान्ति चाहने मान्छे नै आखिरीमा यस्तो कुरामा चाहिँ उहाँहरू मुछिन्नु भयो र उहाँको कुरा सुनिहाल्नु भयो।
हो,
एकदमै त्यो कुनै प्लानिङ पनि थिएन, पहिलाको कुनै रिस इबी पनि थिएन।
थिएन थिएन।
अब जुन विपक्ष पनि हाम्रै एकदमै नातेदार मान्छे हो, हामीले चाहिँ पटक पटक उहाँलाई सम्झाएर पठाउँदा पनि नभएर अन्तिममा चाहिँ खुकुरी नै लिएर आइसकेपछि चाहिँ हामीले चाहिँ यस्तो नगर भनेर थोरै बोराइमा चाहिँ केही सम्झाएको भन्ने खालको उहाँले कुरा राख्नुभयो। र अब यो कुरा चाहिँ धेरैजना साथीहरूले मलाई मेसेन्जरमा सोधिरहेको थिए, खासमा भएको चाहिँ के हो, त्यहाँ झगडा भयो रे गाउँमा, यस्तो यस्तो मेलामा भन्ने खालको कुराहरू गर्नुभएको थियो। र उहाँ एउटा प्रत्यक्षदर्शी र त्यो झगडामा मुछिनु भएको थियो र उहाँसँगै मैले चाहिँ केही कुराहरू राखिदिएँ। धन्यवाद तपाईँको जुन जानकारीको लागि।
हस् त, धन्यवाद।
र केही दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
अब दर्शकलाई त कहिले कहिले अब नचाहेर पनि अब भनौँ आफू झगडिया त होइन, तर अब प्रतिकार गर्नु त पाइयो होला नि त। आफ्नो ज्यानमाथि चाहिँ खुकुरी लिएर अब मार्न आउँदाखेरि प्रतिकार गर्नु त पाइयो।
हो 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 हजुर हजुर।
त्यस पछाडि अब खुकुरी यदि हामीले प्रतिकार गर्न नसकेको भने उहाँले सिधा हामीलाई काट्नुहुन्थ्यो अथवा मार्नुहुन्थ्यो।
भने हजुर हजुर।
अब
भनेपछि तपाईँहरूले अब मिलि नै सक्नु भएको छ, त्यसमा चाहिँ कुनै एउटा कागजपत्रहरू जुन लिखितमा त होला नि त, कस्तो खालको निर्णय भएको छ एकचोटि भनिदिनुहोस् न राम्रो अलिकति।
हजुर सब अब फेरि फेरि अब जसले यो अब भनौँ न हेर्दा डोल्ला निम्तो नालोतिर अब भेटघाट हुँदाखेरि जस्तो पहिलाको रिस्ता थियो त्यस्तै गरी अब हामीसँग चाहिँ त्यो रिसिभी साधनहरू कुनै हुने छैन।
हो
अब जसरी हामी हिजो चाहिँ भान्जा मामा भान्जाको नातो कायम थियो त्यस्तै रहनेछ। एउटा हजुर
भनेपछि अब उहाँले भनिसक्नुभयो कुनै रिस इबी छैन, बाटो घाटो निम्तो नाम्लो हरेक ठाउँमा भेट्दा पनि हामी पहिलाको जुन मामा भान्जाको साइनो थियो त्यही साइनो त्यत्तिकै हामी मान सम्मान रेस्पेक्ट दिनेछौँ भन्ने खालको नि उहाँले कुरा गरिसक्नुभयो।
छैन छैन।
र त्यही हो, अब मान्छे भइसकेपछि हरेक कुरा एक्कासी भइदिन्छ, जुन हामीको प्लानिङ बाहेकको कुराहरू पनि भइदिन्छ। मैले यो गर्छु यो गर्दिनँ भनेर हुँदैन, जुन आएको दशालाई चाहिँ हामी टार्न सक्दैनौँ। त्यस्तै एउटा दशा थियो त्यो पनि, त्यो चाहिँ अब दुवै पक्ष मिली पनि सक्नु भएको छ र यो सम्बन्ध चाहिँ पछि गएर नबिग्रोस् भन्न म पनि चाहन्छु। हस् त, धन्यवाद। केही कुराहरू छ भने भन्नुहोस् हजुर।
अब म अन्तिममा के भन्न चाहन्छु भने जति पनि अब यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्छु भने झगडा चाहिँ नगरौँ।
भन्नुहोस् भन्नुहोस्। हजुर
हुन त हामी झगडिया होइन, झगडियाले गर्दाखेरि आफ्नो ज्यान पनि जान्छ, अरूको पनि लिन सक्छौँ, तर हामी सक्षम हुनुपर्छ।
हो हो
म पनि यो 45 वर्षको उमेरमा झगडिया त होइन, तर कहिले कहिले आइपर्छ।
आइपर्छ कहिले कहिले होइन? हो
नाखाको विष मैले भने नि त अघि पनि, नाखाको विष पनि कहिले कहिले त खानु पर्दो रहेछ
हो ओके।
भन्छु। विशेष यस युट्युब च्यानल हाम्रो बिरन राईको युट्युब च्यानललाई सक्दो सब्सक्राइब सेयर गरिदिनु होला यहाँहरू भन्दै म मेरो छोटो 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 मेरो दुई शब्द भनाइलाई यही अन्त गर्न चाहेँ।
मैले चाहिँ हजुर हजुर,
हस्त धन्यवाद,
हस् त, धन्यवाद तपाईँको विचारको लागि, धेरै राम्रो जानकारीहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye.
Bye bye.
हजुर।